हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा भक्तपुरका प्रजापति समुदायलाई यतिबेला माटोको भाँडो बनाउन भ्याइ नभ्याइ छ। काँचो माटो कुँदेर कलात्मक भाँडाकुँडा खुत्रुकेर गमला आदि बनाउनु भक्तपुरका प्रजापति समुदायको पुर्ख्यौली पेसा हो। अहिले पनि अधिकांश प्रजापतिहरूको आयस्रोत नै माटोको भाँडा र मूर्तिहरू बनाउनु हो। अन्य समयमा भन्दा तिहारको समयमा माटोका पाला, धुपौरो लगायतका सामग्रीको राम्रो कारोबार हुने भएकाले यसबाट मनग्गे आम्दानी समेत गर्दै आएका छन्। तिहारमा मात्र एकजनाले राम्रोसँग पाला, कलश, धुपौरो आदि बनाएर बेच्नेले 50-60 हजारसम्म कमाउने गरेको व्यवसायीहरूको अनुभव छ।
हेरी हेरी हुन्छ, सानोको अर्कै भाउ हुन्छ, ठुलोको अर्कै भाउ हुन्छ। कहाँ कति व्यापार हुन्छ, भाँडो पोलेकै छैन, व्यापार हुन्छ 50-60 हजार रुपियाँ भन्दा।
बजारमा माटोको भाँडाको माग उच्च रहे पनि माटोका भाँडा बनाउन चाहिने कच्चा पदार्थको अभावले समस्या हुने गरेको उनीहरू बताउँछन्। तर पछिल्लो समय माटोको भाँडा बनाउन चाहिने कालो माटो र तयारी भाँडा पोल्न चाहिने छ्वाली लगायतका कच्चा सामग्री अभाव हुँदै गएको मध्यपुर ठिमीका व्यवसायीहरू बताउँछन्।
सङ्घर्ष त छ, अब माटो ल्याउनेदेखि अब माटो पराल ल्याउने त्यस्तो अहिले गाह्रै छ। अहिले माटोको सामान माटो ल्याउनलाई पनि अहिले समस्या भइसक्यो अहिले।
माटोको भाँडा उत्पादनलाई व्यवस्थित र व्यावसायिक बनाउन सरकारले सहयोग गर्नुपर्ने भक्तपुरका प्रजापति समुदायको माग छ।
अहिलेसम्म सरकारले यसबारे कुनै ध्यानै दिएको छैन। जतिसुकै यहाँको अब बासिन्दाले जति पनि अब काम गर्दाखेरि सहज रूपमा अब काम गर्नुको लागि सरकारले केही हेरोस् भन्ने आशा त हुन्छ नि होइन, तर पनि सरकारले कुनै केही चासो छैन यसमा। सरकारले केही पनि हेरेको छैन। सरकारले अलिकति हेरिदिए मतलब चाहिँ अब कुनै यो अब आधुनिक रूपमा हेरिदिए होइन, यसमा यसरी भाँडा पोल्ने ठाउँमा यसरी चाहिँ नि उनीहरूले सजिलो हुनुको लागि हेरिदिए भनेर उनीहरूलाई चाहिँ अलिक सहज हुन्थ्यो, राम्रो हुन्थ्यो।
केही स्थानमा आधुनिक मेसिनमा बनाइने भए पनि बिजुली नआएको बेलामा भने हाते काठको चक्रबाट पनि पाला बनाउनु पर्ने अवस्था छ। माटोको भाँडा लगायतको सामान हातैले कुँदेर बनाउनु पर्ने भएकाले गाह्रो हुने भए पनि आम्दानी राम्रै हुने गरेको व्यवसायीहरूको भनाइ छ।
व्यवहार त ठिकैको छ, राम्रै छ भन्नुपर्छ अहिलेसम्म त। अहिले चाहिँ माटो नमिलेर अलिकति बिग्रेको छ, पहिले पहिले चाहिँ राम्रै छ। घाटा त त्यति हुँदैन, तर अलि काम गरेको अलि नोक्सान भएपछि त अलिअलि घाटा हुन्छ, तर धेरै चाहिँ हुँदैन।
नेपालभित्र नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने यस्ता मौलिक उद्योगलाई संरक्षण गर्न माटोको व्यवस्थापन र विदेशीले समेत चासो दिएको चक्रको संरक्षणमा राज्यले पहल गर्नुपर्ने सरोकारवालाहरूको जोड छ। क्यामेरामा सञ्जिता लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ।